हेलो, कला दिदीको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, welcome छ। अस्ति कला दिदीले गुन्द्रुक हैन बनाएको थियो नि, वा कस्तो अमिलो भएछ नि हो, हेर्नु न, वा भेरी नाइस, वा साह्रो अमिलो भएछ। अब नाङ्लोमा सुकाउनु पर्यो साथीभाइ हो। गुन्द्रुक खाने भने आउनुहोस् है। यो किनभने बर्खामा त सागसब्जीहरू महँगो हुन्छ नि त हैन, अनि महँगो भएपछि त सबैलाई थाहा भएकै कुरा होइन। अब यसको अचार खानु चाहिँ कम्ता मिठो हुँदैन। अब म यहाँ नाङ्लोमा सुकाउँछु है। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल, कला दिदीले गुन्द्रुक पनि बनायो, माछा पनि कला दिदीले ग्रेभी, भात पनि बसालिरहेको छु है। ल, म तपाईँहरूलाई भात बसालेको पनि देखाउँछु। ए, भात पनि बसालेको छु अनि यहाँ माछा ग्रेभी है। ए, यो पानी म अझै सुकाउँछु है, एकदम यो एकदम ग्रेभी हुन्छ अहिले है। ए, वा ब्युटिफुल। ल, माछाको ग्रेभी अनि खाना बसाल्दैछु है। ल ल, कला दिदीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। अनि उडी उडी चुप्पामा तपाईँ जानुहोला। यो उडी उडी चुप्पाबाट मैले हिजो ल्याएको, उहाँ अफरमा छ, तपाईँहरू जानुहोला अनि हजुरहरूले पनि लिएर लाउनुहोला, माया गरिदिनु होला उडी उडी चुप्पालाई है। ल, यो कहाँ हो भन्दाखेरि चाहिँ एकान्त कुनामा छ है। ल, जानु होला। म त गएर आइसकेँ, अब फेरि पनि नयाँ नयाँ सामानहरू आउँदैछ अरे, म फेरि पनि जान्छु है। ल, अहिले अर्को भिडियोमा। हेलो, नमस्ते छ। अब कला दिदीले हजुरहरूलाई माछाको ग्रेभी देखाउँछ पकाएको, अनि भात सिटी लाग्दैछ होला। हेलो, सबैजनालाई welcome छ कला दिदीको ब्लगमा, युट्युब च्यानलमा welcome छ। सबैलाई नमस्ते छ। यी मेरो श्रीमानज्यूले काँक्रा रोप्नु भएको थियो, यी फल्दैछ। अनि यहाँ यी गाभा पनि है, अनि यहाँ केरा, यी गाजी केराको छेउमा रोप्नु भएको थियो है। अनि यी काँक्रा फल्दैछ, चुच्चे करेला, यी वा हाम्रो श्रीमानज्यूले रोप्नु भएको, यी आमाको बारीमा यी फर्सी हुँदैछ। यी काँक्रा चाहिँ यसरी ठाङ्डा लाछ मेरो श्रीमानज्यूले, धेरै धेरै धन्यवाद। यी काँक्रा फल्दैछ। यी वा ल, हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। हामीले मेहनत गरेर घरमा रोप्यौँ भने पनि यसरी काँक्रा फल्ने रहेछ। परिश्रम चाहिँ मिठो हुन्छ है। है, हेर्नुहोस् त, मेरो श्रीमानले केराको बोटनिर रोप्नुपर्छ भनेर यहाँ रोपेको, यी फल्दैछ यी काँक्रा। अनि यो मानो चाहिँ धरानबाट ल्याएको, अस्ति टिपेर पनि खायौँ, मिठो रहेछ है। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ चुच्चे करेला, यो चाहिँ मैले धरानबाट ल्याएको रातो उखुको बिउ, यत्रो भएको छ।
अनि यहाँ चाहिँ यो ब्रुनाईको कागतीको सानो मेरो छेमाले मलाई धरानबाट आमाले पठाइदिनु भएको थियो। यहाँ आमाको बारीमा रोपेको यत्रो भइसकेको छ। यो चाहिँ सुन्तला जस्तै फल्छ, ब्रुनाईको कागती। वा, ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि काँक्रा खानु आउनुहोस् है, नुन खोर्सानी पिनेर खानुपर्छ है, आउनु होला है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, अर्को भिडियोमा आउनुहोस् है खोर्सानी बोकेर। ल, bye bye. Hello guys, good morning. ए, जिम गर्नु आएको, अब घर जानु आँटेको, थाक्यो है। साइक्लिङ पनि गरियो, हिँड्नु पनि है। अब एकछिन पानी खाएर एक्सर्साइजहरू गर्दैछन्। जुम्बा सकिसक्यो है। ल, हेर्नु न कला दिदी, पसिनै पसिना है। के गर्नु, स्वास्थ्यको लागि यस्तो गर्नु पर्दो रहेछ। ल, स्वास्थ्य नै ठुलो सम्पत्ति हो है। ल, अब मेरो एकछिन मात्रै छ, अनि अब म सकेर आउँछु। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भरे अर्को भिडियोमा। अनि हजुरले मेरो लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युब च्यानल पनि माया गरिदिनु होला। बाई। भरे अर्को भिडियोमा म जिम हलमै छु है। हेलो गाइस, नमस्ते। भर्खर जिमबाट आइयो है। यस्तो गर्मी है। भर्खर जिमबाट आइयो है। आज 4 दिन भएछ। गर्मी भएर। हेर्नु त, गर्मी भएर यहाँ सबै पसिना है। जिम गरेर आएको, पसिना पनि मेरो कोठा सबै सफा गर्नुपर्छ है। अनि आज खुसीको कुरा हैन, हाम्रो अर्जेन्टिनाले जितेछ है। आम्मा, कस्तो खुसी लाग्यो। अघि हामी त्यहाँ जिममा हाम्रो छोरीले अर्जेन्टिनाले जित्यो भने कि वा, कस्तो खुसी भएको नि हो। मैले अर्जेन्टिनाले जित्छ आज भनेको थिएँ, अर्जेन्टिनाले जित्छ क्या, किनभने आज बुधबार हो नि त, अनि 6 बजेर कतिमा हुँदैछ भन्दै थियो। अब हामी त 7 बजी त जिम पुग्नुपर्छ है। ल अब कला दिदी लुगा खोल्छ। फेरि मेरो यस्तो पसिना आउँछ, सबैजनाले भन्छ कला दिदीको त कस्तो पसिना आएको जिममा भन्छ है, अरूको त आउँदैन भन्छ, पसिना आएको राम्रो भन्छ है। हेर्नु न पसिना आएर आमामा। अब घरमा त है, घरमा त अल्छी लाग्छ, उहाँ त अब सबैजना हुन्छ है, अनि मिलेर सबैजनाले अब सिकाउने कर्नर हुन्छ, सबै हुन्छ है, रमाइलो हुन्छ है, अनि सिकाउने पनि हुन्छ है। आज धेरै गरियो। वा कला दिदीले जिम, ए अब लुगा खोल्नु पर्यो है, पसिना आयो। ल हजुरहरू पनि स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल स्वास्थ्यको लागि है। ल आज हाम्रो अर्जेन्टिनाले जितेछ, म त ह्याप्पी, तपाईँहरू पनि ह्याप्पी होला है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, अनि कला दिदीको ब्लग अनि युट्युब च्यानल हेरिदिनु होला। ल भरे अर्को भिडियोमा है। ल।